धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सिटी स्क्यान र मेमोग्राम मसिन उद्घाटन कार्यक्रमका सभापति यस हस्पिटल व्यवस्थापन समितिका अध्यक्ष आदरणीय शशिजङ बस्नेतज्यू, शशिजङ थापाज्यू र प्रमुख अतिथि प्रदेश मन्त्री स्वास्थ्य मन्त्री आदरणीय किरण थापाज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावज्यूहरू र हस्पिटलका कर्मचारी साथीहरूमा म न्यानो नमस्कारको बाध्यता गर्छु। भर्खरै हाम्रो रविन्द्र, मेरो मित्र रविन्द्र ज्याखोज्यू नै आउनुभएको छ, उहाँलाई पनि एकदम रविन्द्र ज्याखोज्यू लगायत सम्पूर्ण उपस्थित स्टाफहरूमा चाहिँ म न्यानो नमस्कारको बाध्यता गर्छु। नमस्कार। यो सिटी स्क्यान आज भक्तपुर हस्पिटलमा योभन्दा धेरै अगाडि नै उद्घाटन भएर सुरु भएर भक्तपुरका वासीले चाहिँ सेवा सुविधा पाउन पर्ने थियो। यो सिटी स्क्यानका विषयमा धेरै यो समस्याहरू र यो यसका समस्याका कारणले गर्दाखेरि यो ढिलो भयो। यो अझ पनि चाँडो हुन्थ्यो, यो स्थान अभावको कारणले पनि अझ ढिला भयो। त्यो कारणले गर्दाखेरि जति ढिला भए पनि कमसेकम आज भक्तपुर हस्पिटलमा सिटी स्क्यान चाहिँ आजबाट विधिवत रूपमा चाहिँ उद्घाटन हुँदैछ। त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित लगायत यो टिम र सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो सिटी स्क्यान कुनै पार्टी, कुनै कर्मचारी, कुनै कसैको नभइकन समग्र भक्तपुरका जनतालाई चाहिँ, भक्तपुरवासीलाई चाहिँ यो सेवा दिनको लागि ल्याएको हो। यहाँ कसैसँगलाई जोडेर, कसैलाई नाफा, कसैलाई घाटा, कसैसँग जोड्नुभन्दा कमसेकम समग्र भक्तपुरवासीले सुलभ रूपमा, सस्तो रूपमा चाहिँ सेवाको रूपमा आएको छ नि त। त्यो कारणले गर्दाखेरि यसलाई यो स्थापित गर्नको लागि सबैले सहयोग गर्नु पनि म हार्दिक अनुरोध गर्दछु। यो सेवा म आदरणीय मन्त्रीज्यू पनि हुनुहुन्छ, व्यवस्थापकीय अध्यक्षज्यू पनि हुनुहुन्छ, यसलाई चाहिँ 24 घन्टा यहाँ चाहिँ तपाईँको कस्तो 24 घन्टा चाहिँ सेवा दिन पाइयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो साँझ परेपछि चाहिँ यहाँ यो भिडियो एक्सरे पनि नहुने रहेछ, त्यसपछि अब यो सिटी स्क्यान सुरु भएको छ। कमसेकम के गर्नुपर्छ, प्रदेश मन्त्रीज्यू हुनुहुन्छ, हामी पनि प्रदेशमा छौँ, कमसेकम यसलाई चाहिँ 24 घन्टा चलाउनको लागि चाहिँ एकदम पहल गर्नको लागि चाहिँ मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्दछु। यो हस्पिटल हामी अहिले देशकै उत्कृष्ट हस्पिटलमा छौँ। यो हस्पिटलको स्तर खस्किन्छ कि भन्ने कुरामा हामी पनि पूर्ण रूपमा चिन्तित छौँ। आदरणीय मन्त्रीज्यूलाई त मैले राति 10 बजे पनि फोन गरेको छु। यहाँ केही सेवा कमी कमजोरीहरू पनि देख्यौँ, हामीले प्रत्यक्ष निगरानी राखेका छौँ। आदरणीय यहाँ साथीहरू हुनुहुन्छ, हामी प्रत्यक्ष यो भक्तपुर हस्पिटलको स्तर खस्किन नदिनुको लागि कसले के के गर्दै हुनुहुन्छ, कसले राम्रो काम गर्दै हुनुहुन्छ, इमर्जेन्सीमा के गरिरहेछ, वार्डमा के गरिरहेछ, हामी यीको भएको कारणले गर्दा हामीले प्रत्यक्ष राखेका छौँ। अलिकता केही कमी कमजोरी चाहिँ छन्, अरू कुरा सबै राम्रो छ। अब काम गरेका साथीहरूलाई, काम गरेका डाक्टर नर्सहरूलाई चाहिँ हामीले अब धेरै यो निराशा हुने गरी कुरा गर्नुपर्ने चाहिँ छैन। तपाईँहरूले नै राम्रो काम नगरेको भए देशकै उत्कृष्ट हस्पिटल, प्रदेशको त उत्कृष्ट हस्पिटल बनाउने भूमिका तपाईँहरूकै हो। हामीले त्यसो निगरानी राखेर हामीले गर्ने मात्र, त्यो कारणले गर्दा तपाईँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ। तर यो स्तर खस्किन नदिनु, अझ पनि केही गर्नुपर्ने मेहनतहरू चाहिँ गर्नु होला, म हार्दिकतापूर्वक अनुरोध पनि गर्दछु। अब यो हस्पिटलको विषयमा भन्नै पर्दाखेरि हिजो यो हस्पिटल यो देशकै उत्कृष्ट, प्रदेशकै उत्कृष्ट हस्पिटल हुन्छ कि भन्ने हामीले अनुमान पनि गरेनौँ। त्यसैले गर्दाखेरि भक्तपुर हस्पिटलको जग्गा रेड क्रसलाई पनि दियौँ, मानव अङ्गलाई पनि दियौँ, क्यान्सर हस्पिटललाई पनि दियौँ। तर अहिले स्थान अभावका कारण, स्थान अभाव भयो भनेर यहाँ अरू सेवा सुविधाहरू सञ्चालन गर्न भवन बनाउने ठाउँ भएन भनेर हामी नै गुनासो गरेर हिँड्नुपर्ने स्थिति आएको छ। यो के कारणले भन्नुहुन्छ नि, यो उत्कृष्टताको कारण यहाँका सेवा सुविधाहरू जाँदैन। अहिले यहाँ केही भएका, यहाँ हाम्रो मित्र, मेरो मित्र रविन्द्र ज्याखोज्यू पनि आउनु भएको छ, नगरपालिकाको प्रतिनिधित्व गरेर हामी सँगै राजनीतिक सहयात्री पनि हौँ। अहिले यहाँ यो टहरै टहरा, छाप्रै छाप्रा मात्र भयो यो भक्तपुर हस्पिटल। यो भक्तपुर हस्पिटल हामी सबै राजनीतिक पार्टी, सबै दल, सबैको चाहिँ शानको कुरा हो। यो भक्तपुर हस्पिटल उत्कृष्ट हुँदाखेरि काहीँ न काहीँ सुरेशको नाम पनि जोडिन्छ, काहीँ काहीँ किरण थापाको नाम जोडिन्छ, भए भएका समग्र भक्तपुरवासीको नाम जोडिने कारणले गर्दाखेरि यो भक्तपुर हस्पिटलको विकास र यो भक्तपुर हस्पिटल अगाडि बढाउने कुरामा कसैले पनि कन्जुसाइ नगरिकन मलाई यो छाप्रा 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 यो जस्ताको टहरा देखेर एकदमै उ लाग्छ। यसलाई चाहिँ कमसेकम अहिले नयाँ भवन बनाएको छ, अब नयाँ भवन बनेर खुसी मान्नु पनि बेला त आएको छ।
तर त्यो पनि व्यवस्थित भएन। अहिले यहाँ तपाईँको न पार्किङको व्यवस्था छ, बिरामी आउँदाखेरि त कसै न कसै साधन ल्याउनु पर्ला नि त, न पार्किङको व्यवस्था छ न केही छ। अहिले बाटोतिर गाडी राख्ने दुधपानी क्षेत्रै पुरै जाम हुने पनि गरेको छ। त्यो कारणले गर्दा यसलाई यो सबै भवनहरूलाई चाहिँ व्यवस्थापन गरेर एउटा आधुनिक चाहिँ भवन बनाउन सक्यो भने यो भक्तपुर हस्पिटल यहाँ भने जस्तो अघि हाम्रो डिभिजनले भने जस्तो यो हाम्रो यो यसलाई चाहिँ यो कलेजदेखि लिएर नर्सिङ कलेज सबै कुराहरू पनि सम्भावना होला। त्यो कारणले गर्दाखेरि यहाँ भएका अन्य जग्गा बाँकी भएका जग्गाका विषय पनि भक्तपुरलाई खुल्ला हृदयले काम गर्न दिनु, ल भक्तपुर हस्पिटल उत्कृष्ट बनाउनुहोस्, तपाईँ हामी सबै साथमा छौँ भनेर गर्न सक्यो भने यो भक्तपुर हस्पिटलले अझ फड्को मार्नेछ र भक्तपुरका सरल र सहज र कमसेकम आर्थिक रूपमा विपन्न चाहिँ परिवारले चाहिँ यो भक्तपुर हस्पिटलमा चाहिँ राम्रो सेवा सुविधा पाउने र कुनै पनि महँगो हस्पिटल जान नपर्ने र कमसेकम आर्थिक रूपमा यहाँ अहिले दिनको 1000 1200 1200-1300 चाहिँ बिरामीहरूले चाहिँ उपचार गरेर आएको छ। जस्तै काठमाडौँतिर जाने बिरामी पनि हाम्रो भक्तपुरकै हस्पिटल राम्रो छ भनेर फर्केर आउने वातावरण छ। त्यसैले यो भक्तपुर हस्पिटल राम्रो बनाउनुको लागि यो भक्तपुर हस्पिटललाई उत्कृष्ट हस्पिटल र सबै भक्तपुर जनताको, भक्तपुरवासीको मात्र नभइकन देशैभरिका जनता चाहिँ कमसेकम भक्तपुरमा उपचार गर्न आउने वातावरण बनाउन सक्यो भने यो अघि नै भने जस्तै यहाँ वीर हस्पिटलको कुरा छ, हाम्रो भक्तपुर नगरपालिकामा छ, खोपो हस्पिटल छ, झाङनारायण हस्पिटल छ, यहाँ महाडम्बमा छ, सबै हस्पिटललाई एकीकृत गरेर अथवा एउटा चाहिँ हामीले यो यसलाई युनिभर्सिटी जस्तो बनाएर चाहिँ जान सक्यो भने कमसेकम राम्रो हुन्थ्यो। र भक्तपुरलाई चाहिँ अब यहाँ अब यसलाई चाहिँ कमसेकम उपचारको हबै बनाउन सक्यो, यसलाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ उपचारको लागि भक्तपुर जाउँ भन्ने जुन किसिमका चाहिँ गतिविधिहरू अगाडि बढाउन सक्यो भने यो चाहिँ एकदम राम्रो हुन्छ। र जुन आज यो सिटी स्क्यान चाहिँ निरन्तर र यो हस्पिटलको प्रगति, उत्तरोत्तर प्रगतिको अझ पनि कामना गर्दछौँ। यो हस्पिटललाई परेको अप्ठ्यारो साह्रो गाह्रो हरेक कुरामा हाम्रो बलबुताले भ्याएसम्म हरेक किसिमका सहयोग साथ रहनेछ। त्यो साथको लागि हामी पूर्ण रूपमा तयार पनि छौँ। हाम्रो बलबुताले भ्याउने।